साथीहरू, अहिले म सङ्खुवासभा जिल्लामा छु। यहाँ चाहिँ यो खाँदबारी भन्ने नगरपालिकामा खाँदबारी पहिले थिएन। यहाँ चाहिँ पृथ्वी नारायणहरूले यहाँ चाहिँ 1831मा कब्जा गर्नुभन्दा अगाडि यो अरुण पूर्वको ठाउँ हो, सङ्खुवासभाको खाँदबारी। यो चाहिँ रिवाहाङ थियो, रिवाहाङ होइन, जसरी यो लम्बरहाङ पारुहाङ जस्तै रिवाहाङ राजाको दरबार भएकोमा अहिले हामी आइपुगेको छौँ। र यहाँ चाहिँ एउटा यहाँहरूलाई सम्पूर्णलाई जानकारीको लागि एउटा चेतनामूलक भिडियो बनाइरहेको छौँ हामीले। र यो रिवाहाङ राजाको यो दरबार भएको ठाउँ, जसलाई यहाँ अधिकांश सङ्खुवासभा जिल्लामा राई नै राई छ। र अहिले अलिकति यो सालघारी पुरै भएको छ र पूजा गर्ने ठाउँ चाहिँ यसरी बनाइएको छ। यहाँ तिन चुलो चाहिँ छैन, यहाँ एउटा ढुङ्गा छ, त्यसैलाई पुरा सालघारी सल्लाह पनि छ एउटा। यसरी उधौली उभौलीमा चाहिँ यहाँ यसरी कामहरू गरिन्छ। र आज चाहिँ यो खाँदबारी नभएर यहाँ चाहिँ रिवाहाङ हुनुपर्ने यहाँको ठाउँ, तर खाँदबारी रिवाहाङ राजाको सन्तानहरू नै यहाँ चाहिँ लोहोरुङ, याक्खा, याम्फू, देवान यस्तै मेवाङहरू भएको भन्ने किंवदन्तीहरू छ। र आज यहाँ उद्घाटन हुन गइरहेछ। इतिहासमा पहिलोपल्ट पारुहाङ सुम्निमाको यहाँ स्ट्याटुको चाहिँ उद्घाटन गर्न गइरहेको छ। र त्यसको लागि यहाँ कार्यक्रमको जुन पर्खिरहेछौँ हामी। र रिवाहाङ राजाको दरबार क्षेत्र भनेर यसलाई चिनिन्छ। यहाँदेखि तल देख्ने कुरा त्यहाँ चाहिँ गुलेत्र हान्ने, तीर हान्ने यसरी लडाइँ भएको थियो रे भन्ने चाहिँ हामीले बच्चैबाट सुन्दै सुन्दै बाजे पुर्खाहरूले भन्नुभएको छ। र यहाँ अब यो उधौली उभौलीमा यहाँ चाहिँ बस्ने, खाने, घुम्ने ठाउँहरू बनाइएको छ यसरी। र यहाँ दरबार के अरे दरबार क्षेत्र हो। यहाँको राईहरूको प्रकृति पूजकहरूको साकेवा साकेन्वा सिली नाच्ने ठाउँ पनि यही हो। तर यहाँ चाहिँ पानीको ट्याङ्की बनाएर कब्जा भइसकेको अवस्था छ। अब यहाँको राईहरूको धेरै कमजोरी छ। अब रिवाहाङको नामै मेटाएर यहाँ खाँदबारी, रिवाहाङको सन्तानहरूलाई मारेर मारेर खोडाले हानेर मारेर खोडा धुएको या त खोडा राखेको, खोडै खोडा थुपारिएको ठाउँ खोडाबारी खोडाबारी भएर खाँदबारी भएको भन्ने चाहिँ पछाडि चाहिँ विदेशी हिन्दूवादी बाहुनवादीहरूले बनाइदिएको छ। यसमा यसरी ट्याङ्की बनाएर कब्जा गर्नु भनेको अब यहाँको राईहरूको कतिको त्यो सक्रियता होला भन्ने कुरा हामीले स्पष्ट बुझ्न सक्छौँ। र यसरी यहाँ कार्यक्रमहरू हुन गइरहेछ। र खाँदबारी नगरपालिका राई नै राई अधिकांश भए तापनि यहाँ चाहिँ जहिले पनि मेयर चाहिँ हिन्दू बाहुन छेत्रीहरूले जित्ने गर्छ र उद्घाटन पनि तिनीहरूले नै आएर गर्नेछ। यस्तो खालको यहाँ हामीले चाहिँ अब यहाँहरूलाई चाहिँ रिपोर्टिङ गरिरहेका छौँ। र यो सङ्खुवासभा जिल्लामा अहिले हामी र राई नै राई भएको ठाउँमा हेर्नु जनसङ्ख्या हामी कति मात्रै छ भन्ने कुरा तपाईँले स्पष्ट बुझ्न सक्नुहुन्छ। रिवाहाङ ठाउँको नाम, यो त राजाको दरबार भएको ठाउँ, यो हाइटमा छ, उच्च ठाउँ, जुन कि आज यसको यस्तो स्थिति, यस्तो छ, जीर्णोद्धार पनि नभइसकेको स्थिति। सम्पूर्ण मित्रहरूलाई यो चाहिँ जानकारी।